सुरु गर्नेछौँ। न त बलले न शक्तिले। हुन्छ, हामी त्यसै गरी भजन गाउनेछौँ। भजन चाहिँ 326, कृतज्ञ भई शिर झुकाई।
भजन गाउनेछौँ। 377 नम्बर भजन गाउनेछौँ, म येशुको साथ ज्योतिमा हिँड्छु। हुन्छ, हामी कोरस भजन यहीँ राख्दै यो समय चाहिँ म फेरि सञ्चालकज्यूलाई दिन चाहन्छु।
हुन्छ, सङ्गीत झुन्डलाई धेरै धन्यवाद। उहाँहरूले फेरि मलाई यो समय दिनुभएको छ।
अङ्कललाई धन्यवाद छ। अनि यहाँहरू सबैजनालाई चाहिँ हाम्रो वर्सिप टिमको तर्फबाट है, अनि सबैजना आनन्द, खुसी अनि आरामै हुनुहुन्छ? कोही हातै उचाल्नु भएन? हालेलुया है, प्रभुलाई धन्यवाद भएको होस्। यो समय हामी आफ्नो ठाउँमा सक्नुहुन्छ भने खडा हुनेछौँ। यो समय चाहिँ परमेश्वरलाई हामी हृदयदेखि हाम्रो ओठले, हाम्रो जिब्रोले, हाम्रो शब्दले, हाम्रो भजन अनि कोरसले चाहिँ प्रशंसा दिनेछौँ है। त्योभन्दा अगाडि म तपाईँहरूलाई सानो सानो त होइन, आशिष भन्ने कुरा जहिले पनि ठुलो हुन्छ है, ठुलो आशिष बाँड्न चाहन्छु। योभन्दा 2 महिना अगाडि मलाई थाहा नै थिएन मेरो नागरिकता चाहिँ कहाँ छ, के छ, कस्तो छ। मैले सोचेको थिएँ चाहिँ मसँगै रहेछ मेरो नागरिकता, म यो याद पनि छैन कि छ छैन पनि याद थिएन। अनि अचानक एक दिन चाहिँ फोन आउँछ बेलुकातिर, हेलो भन्छ नि, म चाहिँ हेलो भनेको थिएँ है। म त जिस्काउने मान्छे होला भनेर म पनि जिस्किँदै बोलेको थिएँ। पछिबाट त अनि तपाईँ मिराजी हुनुहुन्छ भने हजुर भनेर भने मैले। अनि त्यसपछिबाट तपाईँको नागरिकता कहाँ छ भनेर सोध्नुभयो उहाँले। अनि त म त मेरो नागरिकता मैसँग छ किन र भन्यो भने होइन होला भनेर भन्छ कि उसले फेरि। अनि होइन मैसँग छ के भनेर भनेको त अनि खोज्नुहोस् त भनेर भनेको त कहीँ भेटाउन्न है। अनि हराइसकेको कहिले 1 महिना बढी भइसक्यो के त्यो नागरिकता, कता छोडेँ कहाँ गएँ त्यो पनि थाहा छैन। पछि चाहिँ अनि त्यो राष्ट्रिय परिचय पत्र लिने ठाउँमा छोडे रहेछ कि मैले। त्यसपछि छोडेपछि उहाँहरूले कता कताबाट नम्बर निकालेर चाहिँ मलाई कन्ट्याक्ट गरेर उहाँहरूले सुरक्षित साथ चाहिँ मेरो नागरिकता फर्काउनु भएको थियो कि। अनि म त छक्कै परेँ, परमेश्वरले मलाई मात्रै होइन तपाईँहरूलाई पनि उत्तिकै प्रेम गर्नुहुन्छ। तर मैले चाहिँ कसरी थाहा पाएँ भन्दा हेर्नु न, अब त्यो सामान्य कुरा त होइन नि त नागरिकता भन्ने कुरा है। अनि उनीहरूले मेरो नम्बर कसरी पायो, के गरेर पायो, मलाई केही थाहा छैन, उनीहरूलाई थाहा छ। तर परमेश्वरले चाहिँ मलाई कस्तो डाइरेक्ट प्रेम गर्नुभयो के, सिधै। हेर्नु त कहिल्यैदेखि हराएको मलाई थाहा पनि छैन। त्यो बनाउनु जाँदाखेरि कति खर्च हुन्छ होइन, त्यो सबै कुरा चाहिँ प्रभुले चाहिँ मलाई प्रेम गरेर फेरि दिनुभयो नि त। अनि यो सानो सानो त होइन ठुलो आशिष चाहिँ तपाईँहरूसँग राख्न चाहेको थिएँ कि मैले अस्तिबाट। अनि यही यस्तै यस्तै प्रेम सबैलाई आफ्नो जीवनमा आएको आशिषहरू तपाईँहरूले महसुस गर्नुभयो होला होइन, मैले सेयर गर्दै गर्दा। अनि यही प्रेमको लागि चाहिँ आज हामी एकसाथ मिलेर चाहिँ परमेश्वरलाई धन्यवाद चढाउन हामी यहाँ आएका छौँ परमेश्वरको भवनमा। अनि के भन्छ, स्तुति प्रशंसा गर्दै गर्दा तपाईँले म सोच्नुहुन्छ होला के को लागि धन्यवाद दिने, कसरी धन्यवाद दिने भनेर, यस्तै कुराहरूको लागि होइन। आफू म यो ठाउँमा छु, म बोल्दैछु, यही कुराको लागि हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ होइन र। अनि पहिला पहिला नजान्दाखेरि म सुरुमा आउँदाखेरि स्तुति प्रशंसा गर्नेछौँ अनि उठ्नेछौँ भनेर सबैले अगाडिबाट भन्नुहुन्थ्यो। जस्तै अहिले म यहाँ छु अनि म चाहिँ नयाँ विश्वासी हुँदाखेरि चाहिँ कस्तो भन्नुहुन्थ्यो भने, अनि के हो के हो के स्तुति प्रशंसा भनेको होइन। अनि त्यसपछि म चाहिँ ठुल्ठुलो स्वरले चिच्याउँदै भन्थेँ कि प्रभु मेरो बाबा, मेरो आमा, मेरो दाजुभाइ जो हुनुहुन्छ बचाउनुहोस्, उहाँहरूको लागि म प्रार्थना गर्छु भनेर यसरी माग्थेँ कि। तर मागेर प्रभुले मलाई दिनुभएको कुराहरूको लागि चाहिँ यो स्तुति प्रशंसा भन्ने कुरा चाहिँ छुट्याउनु भएको रहेछ होइन। जुन कुरा प्रभुले हामीलाई दिनुहुन्छ त्यो कुराको लागि चाहिँ धन्यवाद दिने समय चाहिँ यो रहेछ होइन। अनि हामी सबैजनाले मिलेर चाहिँ 501 नम्बरको भजन गाउँदै ठुलो स्वरमा हामी गाएर स्तुति प्रशंसा गर्नेछौँ, सबैले गाउनेछौँ। त्यसपछि हामी एकसाथ प्रार्थना गर्नेछौँ, परमेश्वरलाई उचाल्नेछौँ है त। हामी चर्को स्वरमा गाउनेछौँ, हाम्रो हृदयका कुराहरू परमेश्वरलाई भन्नेछौँ।
मेरो पापलाई तपाईँ परमेश्वरले पखाल्नुभयो। ती सुँगुरे रङका पापहरू पखालिकन हिमभन्दा नि सेतो नि सेतो बनाइदिनु भयो प्रभु। धन्यवाद छ तपाईँले गर्नुभएको प्रेमको लागि। धन्यवाद छ तपाईँले दिनुभएको त्यो पवित्र अनि पवित्र रगतको।